मिनासान कोनिचिवा, नमस्ते। जापानिज लेसनमा यहाँहरूलाई स्वागत छ।
यो भिडियोमा हामी एन् 3 रेन्स्यु लेसन 5 गर्न गइरहेछौँ। सबभन्दा पहिलो नम्बर 1 लाई हेरौँ। नम्बर 1 मा हामीले दुईवटा ग्रामर पोइन्टहरू सिकेका थियौँ र पहिलो नम्बर 1 को रेन्स्युलाई हेर्नुहोस्। यहाँ हामीलाई रेई भनेर एक्जाम्पल दिएको छ। गुप्ता सान ओ सित्तेमासु का भनेको छ। भन्नाले गुप्ताजीलाई चिन्नुहुन्छ, गुप्ताजी भनेको चिन्नुहुन्छ भन्ने क्वेसन भयो। त्यसपछि तल चाहिँ ए इचिदो आत्ता कोतो गा अरिमासु छ, उहाँलाई एकपटक भेटेको छु। त्यसपछि आनो हितो निहोङ्गो गा जोजु देसु ने भनेर यहाँनिर खाली ठाउँमा हामीलाई आनो राखेर देखाइएको छ। आनो हितो भन्नाले उहाँ अथवा उहाँ त्यो व्यक्ति चाहिँ जापानी भाषा सिपालु हुनुहुन्छ हगि भनेर यसरी दिएको छ। अब अर्को रेन्स्युलाई हेर्दाखेरि यहाँनिर आसिता हाकोदाते ए इकुन देसु भनेको छ। भोलि हाकुदाते जाने अथवा जान्छु भनिएको हो यो। त्यसपछि त्यसको उत्तरमा चाहिँ हाकोदाते ए हाकोदाते भनेर प्रश्न गरिएको छ। सोको वा दोन्ना तोकोरो नान देसु का भनेको छ। भन्नाले चाहिँ सोकोलाई यहाँ युज गरिएको छ खाली ठाउँमा। सोको भन्नाले त्यो ठाउँ अथवा त्यहाँ कस्तो ठाउँ हो, त्यो कस्तो ठाउँ हो र भनेर भनिएको छ। अब यसै प्रकारले हामीलाई यहाँ 1, 2, 3, 4 गरिकन चारवटा रेन्स्युहरू दिएको छ। सबभन्दा पहिलोलाई हेर्दाखेरि उचुकुसी निहोङ्गो तो यु क्योकासो ओ मोत्तेइमासु का भन्ने प्रश्न हामीलाई दिएको छ। त्यो भनेको चाहिँ उचुकुसी निहोङ्गो भन्ने टेक्स्ट बुक अथवा चाहिँ पाठ्य पुस्तक चाहिँ छ तपाईसँग भनेर प्रश्न सोधेको छ र उत्तरमा चाहिँ इए गरिकन अनि हामीलाई खाली ठाउँ दिएको छ। वा दोन्ना क्योकासो देसु का भनिएको छ। यसमा पक्कै पनि हामीले सोरे भनेर राख्नुपर्ने हुन्छ। इए सोरे वा दोन्ना क्योकासो देसु का, ए त्यो कस्तो खालको टेक्स्ट बुक हो भनिएको हो यो चाहिँ। अब यसपछि नम्बर 2 मा चाहिँ हामीलाई कोतोसी नो बोनेन्काई वा कामेया नि सिमासेन का भनेर दिएको छ। भन्नाले चाहिँ यसपालिको एनुअल पार्टी चाहिँ कामेयामा गर्ने होइन र भनेर दिएको छ। र तल चाहिँ आ सेङ्गेत्सु दे किता इजाकाया देसु ने भनेर भनेको छ। भन्नाले चाहिँ सेङ्गेत्सु गएको महिना चाहिँ सुरु गरिएको, इजाकाया भनेको चाहिँ पब अथवा बार हो, त्यो पब होइन र भनेको छ। त्यसपछि हामीलाई जुन खाली ठाउँ दिएको छ यसमा चाहिँ नो याकितोरी वा ओइसिसो देसु ने भनेको छ। त्यसैले यसमा हामी आसोको राख्नुपर्ने हुन्छ। आसोको नो याकितोरी वा ओइसिसो देसु ने भन्यो भने चाहिँ ए त्यो गत महिना खुलेको बार होइन त अघि, त्यहाँको याकितोरी त मिठो छ अरे नि होइन भनेर भनेको हो यो। त्यसपछि अर्को नम्बर 3 मा चाहिँ हामीलाई ताई कारा किता तावापोन सान ओ सित्तेमासु का भनेको छ। फेरि भनेको चाहिँ थाइल्यान्डबाट आउनुभएको तावापोनजीलाई चिन्नुहुन्छ भनेको हो। उत्तरमा इए अनि हितो दिएको छ। यसमा पक्कै पनि हामीले सोनो राख्नुपर्ने हुन्छ। सोनो राखेर सोनो हितो गरेपछि इए सोनो हितो कोनो दाइगाकु दे बेन्क्यो सिते इरुन देसु का र त्यो भनेको चाहिँ छैन, मतलब चिनेको छैन, उहाँ यही विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ र भनिएको हो यो चाहिँ। अब नम्बर 4 मा हामीलाई पावादेन्की नो आतारासी पासोकोन ओ मिमासिता का भनेर दिएको छ। भनेको चाहिँ तपाईँले पावर इलेक्ट्रिकको नयाँ कम्प्युटर देख्नु भएको छ भनेको हो। र तल चाहिँ ए अनि वा भनेको छ। यसमा हामीले खाली ठाउँमा आरे राख्न सक्छौँ। आरे वा गामेन गा किरेई दे मियासुई देसु ने भनेको छ। त्यसको अर्थ चाहिँ हुन्छ छ, मतलब देखेको छु भनेको हो। त्यो त स्क्रिन राम्रो अनि हेर्न पनि सजिलो छ नि हगि भनेर भनिएको छ। अब नम्बर 1 को दोस्रो ग्रामर पोइन्ट सोमा दिएको रेन्स्युलाई हेर्नुहोस्। नम्बर 2 मा रेन्स्यु भनेर दिएको छ र त्यसको तल रेई भनेर दिएको सेन्टेन्सलाई हेर्नुहोस्। 先月友人の結婚式がありました भनेको छ। भनेको चाहिँ गएको महिना साथीको वैवाहिक कार्यक्रम अथवा विवाहको समारोह थियो। त्यसपछि खाली ठाउँमा सोनो तोकी राखिएको छ। सोनो तोकी भन्नाले त्यस बेला भन्ने अर्थ हो। सोनो तोकी खानोजो तो सिरिआत्तान देस भनेको छ। त्यो भन्नाले चाहिँ अनि त्यस बेला चाहिँ मेरो उनीसँग चिनजान अथवा भेटघाट भएको हो, परिचय भएको हो भन्ने अर्थ यसको हो। खानोजो भन्नाले उनी अथवा प्रेमिका भन्ने अर्थमा यहाँ प्रयोग भएको छ। अब हामीलाई तीनवटा एक्सर्साइज गर्नको लागि दिएको छ। नम्बर 1 लाई हेर्नुहोस्। 父は田舎の高校を出て東京の大学に入った भनेर भनेको छ। भन्नाले चाहिँ मेरो बुवा गाउँको हाई स्कुल पढेर सकाइसकेपछि टोकियोको एउटा विश्वविद्यालयमा जानुभयो भन्नाले विश्वविद्यालयमा भर्ना हुनुभयो। अनि त्यसपछि यसमा खाली ठाउँ दिएको छ, त्यसमा चाहिँ सोक्को राख्नुपर्ने हुन्छ हामीले। सोक्को दे हाजिमेते हाहा नि आत्ता भनेर दिएको छ। त्यो भनेको चाहिँ त्यसपछि त्यहीँ उहाँले पहिलो पटक मेरी आमालाई भेट्नु भएको थियो भनेको हो यो। अब त्यस्तै गरी अर्को नम्बर 2 मा चाहिँ हामीलाई के दिएको छ भने एकी दे ओतोको नो हितो नि मिची ओ किकारेत्तान दाकेदो। त्यसपछि हामीलाई यहाँ खाली ठाउँ दिएको छ, त्यसमा हामी सोनो हितो राख्नुपर्ने हुन्छ। अनि सोनो हितो युमेइना हाइयु नि सोक्कुरी दात्तानो भनेर दिएको छ। भन्नाले चाहिँ रेलवे स्टेसनमा एकजना व्यक्तिले मलाई बाटो सोध्नुभयो र उहाँ चाहिँ ठ्याक्कै एउटा प्रसिद्ध कलाकार अथवा अभिनेता जस्तै देखिनुहुन्थ्यो भनेर भनेको हो यो। त्यस्तै गरी नम्बर 3 मा चाहिँ हामीलाई के दिएको छ भने रुसुबाङ देङवा नि देङ्गोङ ओ इरेत्ता नो नि खारेवा भनेर खाली ठाउँ छ, त्यसमा हामी सोरे राख्नुपर्छ। रुसुबाङ देङवा नि देङ्गोङ ओ इरेता नो नि खारेवा सोरे ओ किकानाकात्ता सो देस भनेको चाहिँ मैले उहाँको आन्सरिङ मेसिनमा मेसेज छोडे तापनि उहाँले नसुन्नु भए जस्तो छ अथवा सुन्नु भएन जस्तो छ भनेर यसले भन्न खोजेको हो। र अब यसपछि हामी नम्बर 2 को रेन्स्युलाई हेरौँ। नम्बर 2 मा हामीले न्जानाई भनेर सिकेका थियौँ। यसको रेन्स्युलाई हेर्नुहोस्, यसमा रेई भनेर दिएको छ। मुसुमे नि देनवा ओ शिते मो नाकानाका देनाइन देस भनेर भनेको छ। त्यो भनेको चाहिँ मैले मेरी छोरीलाई फोन गरिराखे पनि उसले पटक्कै फोन उठाइनन्, फोन चाहिँ रिसिभ गरिनन् भनेर भनेको हो। र यसलाई यसरी गरेर देखाइएको छ। केइताई देनवा ओ दोकोखा नि वासुरेत्तान ज्यानाइ देसु का भनेको चाहिँ उसले आफ्नो मोबाइल फोन कतै बिर्सेको त होइन होला, कतै बिर्सेको त होइन होला भनेको। यसमा नम्बर 1 र नम्बर 2 गरेर दिएको छ। नम्बर 1 मा हेर्नुहोस् त, खाचो वा चौसीगा वारुसो देसु ने भनेको हाकिमको चाहिँ त्यति मुड ठिक छैन जस्तो छ। र यसलाई कसरी बनाउन सकिन्छ भने चुकारेते इरु ज्यानाइ देसु का गर्न सकिन्छ। भनेको उहाँ थाक्नु भएकोले त होइन होला, थाक्नु भएको होइन र थाक्नु भएकोले हो कि भन्ने अर्थ यसको हुन्छ। र 2 मा चाहिँ के दिएको छ भने साइकिन करिना साङ ओ मिमासेन ने भनेको आजभोलि अथवा आजकल करिनाजीलाई देखिँदैन है भनेको हो। यसलाई कसरी गर्न सकिन्छ भने सिकेन नो बेन्क्यो दे इसोगासिन ज्यानाइ देसु का भनेर बनाउन सकिन्छ। भनेको चाहिँ उनी चाहिँ परीक्षाको लागि पढाइमा व्यस्त भएकी होइन होला र, पढाइमा व्यस्त भएकी होइन र भनेर यसरी गर्न सकिन्छ। यो भयो नम्बर 2 को पहिलो रेन्स्यु। अब दोस्रो रेन्स्यु अथवा रेन्स्यु 2 लाई हेर्नुहोस्। यसमा हामीलाई ए सान वा कोमात्तेइरु कोतो ओ इत्ते कुदासाई भनेको छ र पछि चाहिँ बी सान वा आदोबाइसु ओ सिते कुदासाई भनेको छ। त्यो भन्नाले चाहिँ एजीले कृपया आफूलाई समस्या भइरहेको कुरा भन्नुहोस् र बीजीले कृपया केही सल्लाहहरू दिनुहोस् भनेको हो यो। र यसलाई यहाँ तल रेई भनेर एक्जाम्पल बनाएर देखाइएको छ। एले भनेको छ, レポートを書かなければならないんだけど、図書館へ行く時間がないんだ。त्यो भनेको चाहिँ मलाई एउटा रिपोर्ट नलेखी भएको छैन, तर मसँग पुस्तकालय जाने समय नै छैन भनेको हो यो। र बीले भनेको कुरा यहाँनिर यसरी देखाइएको छ। インターネットで調べたらいいんじゃない भनेर प्रश्न सोधेको छ। भनेको चाहिँ यसलाई त तपाईले इन्टरनेटमा खोज्दा अथवा इन्टरनेटमा हेर्दा राम्रो हुँदैन र, राम्रो होइन र भनेर दिएको छ। यसलाई राम्रोसँग पढेर बुझ्ने र आफ्नै भाषामा, आफ्नै शब्दहरूमा यसलाई दोहोर्याएर फेरि गर्ने प्र्याक्टिस गर्न सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ, अभ्यास गर्नुहोला। अब यसपछि हामी नम्बर 3 को रेन्स्युतर्फ लाग्छौँ। नम्बर 3 मा चाहिँ हामीले ता तोकोरो नि र दे भन्ने सिकेका थियौँ। यसमा हामीलाई रेन्स्युमा चाहिँ केही पिक्चरहरू देखाइएको छ। सबभन्दा पहिला रेई भनेको छ, रेईको एउटा पिक्चर र हामीले गर्नुपर्ने तीनवटा एक्सर्साइज 1, 2, 3 को तीनवटा पिक्चरहरू यहाँनिर दिएको छ। र पहिला यो रेन्स्युलाई हेर्नुहोस् त। 地図を見てタクシーの運転手に止める場所を言ってください भनेको छ। भनेको चाहिँ नक्सा हेरेर ट्याक्सी चालकलाई अथवा ट्याक्सी ड्राइभरलाई रोक्ने ठाउँ भनिदिनुहोस् भनेको छ। र तल रेई भनेर फेरि यसलाई देखाइएको छ। あの信号を渡ったところで止めてください भनेको छ। त्यो भन्नाले चाहिँ कृपया त्यो ट्राफिक लाइट पार गरेपछि रोक्नुहोला अथवा रोक्नुहोस् भनेको हो यो। यो चाहिँ रेई भयो। अब यसपछि हामीलाई तीनवटा एक्सर्साइज दिएको छ र त्यसमा हामीले माथि रेन्स्युमा भने जस्तै नक्सा हेरेर बाटो बताउनु पर्नेछ। र पहिलो पिक्चरलाई हेरेर तपाईँ यसरी गर्न सक्नुहुन्छ। あの角を右へ曲がったところで止めてください भन्न सकिन्छ। भनेको चाहिँ ऊ त्यो कुनामा अथवा कर्नरमा दायाँ मोडिने ठाउँमा रोक्नुहोस् है भनेको हो यो। अब 2 नम्बरको पिक्चरलाई हेरेर この橋を渡って50メートル行ったところで止めてください भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ यो पुल तरेपछि अथवा यो पुल पार गरेपछि 50 मिटर अगाडि गएपछिको ठाउँमा रोक्नुहोस् भनेको हो यो चाहिँ। अब त्यस्तै गरी तेस्रो नम्बरको चित्र हेरेर यसलाई यसरी बनाउन सकिन्छ। 公園の入り口を入ったところで止めてください गर्न सकिन्छ। भन्नाले चाहिँ पार्कको इन्ट्रान्स गेट पस्ने ठाउँमा रोक्नुहोस्। अब आउनुहोस् नम्बर 4 को रेन्स्युलाई गरौँ। नम्बर 4 मा हामीले दुईवटा ग्रामर पोइन्ट सिकेका थियौँ, नम्बर 1, 2 गरिकन। नम्बर 1 मा चाहिँ यो उतो सुरु सिकेका थियौँ। त्यसमा भएको रेन्स्युलाई हेर्नुहोस्। रेन्स्युमा रेई भनेर दिएको छ, ए बी गरिकन। र एमा चाहिँ あの番組を見ましたか भनेको छ। त्यो भनेको चाहिँ कि तपाईले त्यो कार्यक्रम हेर्नुभयो अथवा तपाईले त्यो कार्यक्रम हेर्नुभएको हो भनेर सोधेको हो। र बीमा चाहिँ हामीले यहाँ 1, 2 गरेर दुईवटा पोइन्टहरू दिएको छ।
いいえ、見ようとしたら、息子が友達を連れて帰ってきたんです
भनेको छ। त्यो भनेको चाहिँ अह छैन, मैले हेर्न खोजेको थिएँ अथवा हेर्न लागेको थिएँ, हेर्न लागेको बेलामा चाहिँ मेरो छोराले साथी लिएर घर आएछ भनेको हो यो। यस्तै गरी हामीलाई यहाँ 1 र 2 गरेर दुईवटा एक्सर्साइज दिएको छ र दुवैमा दुईटा दुईटा पोइन्ट 1 र 2 गरिकन दुईवटा पोइन्ट दिएको छ। यसलाई मिलाएर हामीले सेन्टेन्स बनाउनु पर्नेछ। अब नम्बर 1 कोलाई हेर्नुहोस्। 1 मा 昨日はすぐ帰る भनेको छ र दुईमा, यसैको दुईमा चाहिँ फेरि 課長に仕事を頼まれた भनेको छ। यसलाई मिलाइकन पहिला प्रश्नमा एमा के गर्न सक्नुहुन्छ भने 昨日はすぐ帰りましたか गर्न सकिन्छ। तपाईँ हिजो तुरुन्तै घर जानुभयो भनेर प्रश्न गरेको हो। र बीमा चाहिँ यसलाई मिलाइकन いいえ、帰ろうとしたら課長に仕事を頼まれたんです गर्न सकिन्छ। भन्नाले चाहिँ अह, म घर जान लाग्दाखेरि हाकिमले मलाई केही कामको लागि अनुरोध गर्नुभयो भने मतलब फेरि केही काम लगाउनु भयो भनेको हो यो। अब नम्बर 2 लाई हेर्दाखेरि 2 को 1 र 2 लाई हेरौँ पहिला यहाँ दिएको सेन्टेन्सलाई। यसमा के भनेको छ भने बागेन सेरु दे आनो फुकु ओ खाउ भनेको छ। बागेन सेरु दे आनो फुकु ओ खाउ। त्यसपछि 2 मा चाहिँ होकानो हितो गा मोत्ते इत्ते सिमात्ता भनेको छ। होकानो हितो गा मोत्ते इत्ते सिमात्ता। अब यसलाई हामी यहाँनिर यसरी बनाउन सक्छौँ। नम्बर ए मा चाहिँ बागेन सेरु दे आनो फुकु ओ खाइमासिता का भन्न सकिन्छ। तपाईले बार्गेन सेलमा चाहिँ त्यो लुगा किन्नु भएको हो अथवा किन्नुभयो भनेर प्रश्न गर्न सकिन्छ। र बी ले भनेको पार्टमा चाहिँ इए खाओ तोसितारा होकानो हितो गा मोत्ते इत्ते सिमात्तान देस गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ अह किनिन भनेको हो र म किन्न जाँदै थिएँ अथवा मैले किन्न खोज्दाखेरि अरू कसैले लगिहाल्यो, अरू कसैले किनिहाल्यो भनेको हो यो। अब यसपछि यसको दोस्रो ग्रामर पोइन्ट हामीले सिकेका थियौँ यो उतो सुरु अथवा सिनाई भनेर। त्यसमा चाहिँ हामीले दुईवटा रेन्स्यु दिएको छ। पहिला रेन्स्यु इची 1 नम्बरको रेन्स्युलाई हेरौँ। यसमा रेई भनेर के दिएको छ भने ताबाको वा यामेमासिता का भनेको छ। तपाईले स्मोकिङ अथवा धुम्रपान छोड्नुभयो भनेर प्रश्न गरेको हो। र यसमा तल हामीलाई के दिएको छ भने इए यामेयो तो सितान देसगा यामेरारे नाकातान देस भनेको छ। भनेको चाहिँ अह मैले छोड्न खोजेको त थिएँ तर छोड्नै सकिनँ भनेको हो। यसै प्रकारले चाहिँ तल दुईवटा एक्सर्साइज दिएको छ, हामीले त्यो गर्नुपर्नेछ। पहिलो नम्बर 1 लाई हेर्नुहोस्। यसमा हामीलाई खानोजो नि सुकिदा तो इमासिता का भनेर दिएको छ। त्यो भनेको चाहिँ उनीलाई, उनी भन्नाले प्रेमिकालाई म तिमीलाई मन पराउँछु भन्यौ त भनेर सोधेको छ। र यसलाई इए इयो तो सितान देस गा इए नाकातान देस भनेर गर्न सक्नुहुन्छ। भनेको चाहिँ अह मैले भन्न त खोजेँ तर भन्नै सकिनँ भन्ने यसको अर्थ हो। अब 2 नम्बरमा चाहिँ हामीलाई सासिमी ओ ताबेता कोतो गा अरिमासु का भनेको छ। यो सासिमी खाएको छ, अहिलेसम्म सासिमी खाएको छौ भनेर भनेको हो। र यसलाई चाहिँ इए ताबेयो तो सितान देस गा ताबेरारे नाकातान देस गर्न सकिन्छ। त्यो भनेको चाहिँ अह मैले खान त खोजेको थिएँ तर खान सकिनँ। सासिमी भन्ने एउटा जापानिज खानाको परिकार खान खोजेँ तर खान सकिन्न भन्ने अर्थ यसको हुन्छ। अब यसपछि यसको रेन्स्यु 2 लाई हेरौँ। रेन्स्यु 2 मा चाहिँ हामीलाई के दिएको छ भने होकानो हितो नो इकेन ओ किकोउ तो सिनाई हितो नो रेई ओ आगेते कुदासाई भनेको चाहिँ अरूको विचार सुन्न नखोज्ने व्यक्तिको उदाहरण दिनुहोस् न भनेको हो यो। र यसलाई रेई भनेर तल गरेर देखाएको छ। इकुरा बेङ्क्यो सिरो तो इत्ते मो कारेवा बेङ्क्यो सियो तो सिनाइन देस भनेको छ। त्यो भन्नाले चाहिँ उसलाई जतिसुकै अध्ययन गर गर भने पनि उसले अध्ययन गर्नै खोज्दैन, गर्नै खोज्दैन भन्ने चाहिँ यसको अर्थ हुन्छ। र यसलाई चाहिँ राम्रोसँग बुझेर पढ्ने अनि आफ्नो किसिमबाट आफ्नै प्रकारको सेन्टेन्स बनाएर अभ्यास गर्ने हो। अब यसपछि हामी नम्बर 5 को रेन्स्युतर्फ लाग्छौँ। नम्बर 5 मा हामीले नो दारोका भन्ने सिकेका थियौँ र यहाँनिर नम्बर 5 मा चाहिँ दुईवटा रेन्स्यु हामीलाई दिएको छ। र पहिला रेन्स्यु इची 1 नम्बरको रेन्स्युलाई हेर्नुहोस्। यसमा हामीलाई फुसिगी नि ओमोत्ते इरु कोतो ओ हानासिते कुदासाई भनेर दिएको छ। त्यो भनेको चाहिँ तपाईलाई अलि रहस्यमय लाग्ने अथवा अचम्म लाग्ने एउटा कुरा बताउनुहोस् भनेर सोधेको हो। र त्यसमा रेई भनेर गरेर देखाइएको छ। के भनेको छ त भन्दाखेरि नेको वा सिनु तोकी दोस्ते इए कारा いなくなるのでしょうか भनेको छ। त्यसले चाहिँ के अर्थ दिन्छ भने बिरालोहरू मर्ने बेलामा किन घरबाट गायब हुन्छन्, किन घरबाट टाढा जान्छन् होला है भनेर यसमा भनिएको छ। र यसलाई पनि राम्रोसँग पढेर यस्तै प्रकारको अरू विभिन्न किसिमको सेन्टेन्सहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ। अब यसमा अर्को रेन्स्यु नि अथवा रेन्स्यु 2 भनेर दिएको सेन्टेन्सलाई हेर्नुहोस्। यसमा 私はそうは思わないということを書いてください भनेको तपाईलाई मेरो त्यस्तो विचार छैन अथवा मेरो विचारमा त्यो ठिक होइन जस्तो लाग्ने कुरा लेख्नुहोस् भनेको हो यो। र यसलाई फेरि यहाँ रेई भनेर गरेर देखाइएको छ। यसमा ゴミをこれ以上増やしてもいいのだろうか भनेर दिएको छ। भनेको चाहिँ के फोहोरको मात्रा अझ बढाउँदै जानु ठिक होला र, ठिक होला त भनेर भनेको हो यो। अब यसपछि नम्बर 6 को रेन्स्युलाई हेर्नुहोस्। यसमा हामीले तोनो, देनो, खारानो, मादेनो, एनो भनेर सिकेका थियौँ र यहाँनिर हामीलाई रेन्स्युमा रेई भनेर दिएको सेन्टेन्सलाई हेर्नुहोस्। 友達からもらったメールを読んだ भनेको छ। त्यो भनेको चाहिँ मैले मेरो साथीबाट पाएको इमेल पढेँ भनेको हो। र त्यसलाई कसरी गरिएको छ भने 友達からのメールを読んだ, 友達からもらったलाई 友達からの बनाइयो भनेको मैले मेरो साथीको इमेल पढेँ, त्यसलाई यसरी गर्न सकिन्छ। अब हामीलाई चारवटा एक्सर्साइज दिएको छ, त्यसलाई हेर्नुहोस्। र नम्बर 1 मा 東京まで行く切符は全部売り切れだった भनेको छ। त्यो भनेको चाहिँ टोकियोसम्म जाने टिकटहरू सबै बिक्री भइसकेका थिए, भइसकेका छ भनेको हो। र यसलाई हामी 東京まで行くलाई चाहिँ 東京までの切符は全部売り切れだった भनेर बनाउन सकिन्छ। अर्थ चाहिँ एउटै हो। त्यस्तै गरी नम्बर 2 मा चाहिँ हामीलाई के दिएको छ भने 友達と行った旅行はとても楽しかった भनेको छ। यो 友達と行ったलाई चाहिँ हामी यसरी बनाउन सक्छौँ, 友達との भन्न सकिन्छ। 友達との旅行はとても楽しかった भनेको चाहिँ मेरो साथीसँगको यात्रा असाध्यै रमाइलो भयो भनेको हो यो। अब 3 लाई हेर्नुहोस्। 3 मा चाहिँ IMC で受けた研修は役に立った भनेको छ। त्यो भनेको चाहिँ IMC मा लिएको तालिम चाहिँ एकदम फाइदाजनक अथवा चाहिँ उपयोगी थियो भनेको हो। त्यसलाई अब IMCで受けたलाई चाहिँ हामी IMCでの गरेर गर्न सक्छौँ। IMCでの研修は役に立った भनेको IMC बाट दिएको तालिम उपयोगी थियो। अब यसको अन्तिम 4 नम्बरमा हेर्नुहोस्। 4 नम्बरमा के भनेको छ भने 彼女にあげたプレゼントは5000円もした भनेको छ। त्यो भनेको चाहिँ मैले उनको लागि किनेको उपहारको मूल्य चाहिँ 5000 येन थियो भनेको हो। र यसलाई हामी कसरी गर्न सकिन्छ भने 彼女へのプレゼントは5000円もした भन्न सकिन्छ। अब यो लेसनको अन्तिम ग्रामर पोइन्ट नम्बर 7 मा भएको रेन्स्युलाई हेरौँ। नम्बर 7 मा हामीलाई यहाँ रेन्स्यु भनेर दिएको छ। 理由を考えて答えてください भनेर भनेको छ। 理由を考えて答えてください भनेको चाहिँ कृपया कारण सहित उत्तर दिनुहोस् भनेको हो यो। र यसमा रेई भनेर दिएको सेन्टेन्सलाई हेर्नुहोस् त। この街は将来どうなると思いますか भनेर प्रश्न सोधेको छ। यो सहर चाहिँ भोलि पर्सि अथवा भविष्यमा कस्तो हुन्छ जस्तो लाग्छ, कस्तो हुन्छ भन्ने विचार छ तपाईँको भनेर सोधेको हो यो। र यसलाई यसरी गरेर देखाइएको छ। 観光客が増えてもっと賑やかになるだろうと思います भनेको छ। भनेको चाहिँ मलाई यहाँ पर्यटकहरू धेरै बढेर यो अझै जीवन्त हुन्छ जस्तो लाग्छ भनेको हो। यसमा अब हामीलाई दुईवटा एक्सर्साइज दिएको छ। नम्बर 1 लाई पहिला हेर्नुहोस्। いつか戦争がなくなると思いますか भनेको चाहिँ तपाईलाई कहिले यो युद्ध अन्त्य हुन्छ जस्तो लाग्छ त भनेर सोधेको हो। यसलाई यसरी गर्न सकिन्छ।
今までの歴史を見ても簡単にはなくならないだろうと思います
भनेर बनाउन सकिन्छ। यो भन्नाले चाहिँ यसको अहिलेसम्मको, आजसम्मको इतिहास हेर्दा पनि मलाई यो सजिलै सकिएला जस्तो अथवा सजिलै हराउला जस्तो चाहिँ लाग्दैन भनेको हो। अब अर्को नम्बर 2 मा दिएको सेन्टेन्सलाई हेर्नुहोस्।
20年後、あなたは何をしていると思いますか
भन्ने प्रश्न छ। भनेको चाहिँ तपाईलाई 20 वर्षमा आफू के गरिरहेको हुनेछु जस्तो लाग्छ त भनेर प्रश्न गरेको हो यो। अब यसलाई
今大学院で日本語を研究していますから、国で日本語を教えているだろうと思います。
भनेको म हाल ग्रेजुएट स्कुलमा जापानी भाषा अध्ययन गरिरहेकोले म मेरो देशमा जापानी भाषा पढाइरहेको हुनेछु जस्तो लाग्छ भनेर भनेको हो यो।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।